नजिकको नेता पनि हो, किनभने जान्ने बुझ्ने मान्छे हो। अब उसलाई आफ्नो ठाउँकै माया म छैन रहेछ, खालि उता मधेसतिरको मान्छेले मात्रै दिएर जितायो भन्छ। हाम्रो ठाउँकोले जति जिताए पनि जिताए नै भन्छ। हाम्रो आफ्नो भूमि पनि उसले अरूको ठाउँमा गरिदिएछ। हामीले कतिपल्ट माथिसम्म केन्द्रसम्म उसलाई के अरे कुरा राखिसकेको छ, तैपनि फिर्ता गरिदिनु भएको छैन। त्यही भएर पनि हो हामीलाई अब चाहिएको जति सुविधाहरू पनि दिएको छैन। त्यही भएर चाहिँ त्यागेर अब के भन्नु, अरू पनि भन्नु तपाईँहरू पनि।
2082 साल 11 महिना 2 गते है। आज मैले पार्टी परित्याग किन गर्नुभयो भनेदेखि मैले मालेबाट एमाले भएपछि यहाँ पार्टी एमालेको जन्माएको म। आज मैले 82 11 महिना 2 गते त्याग्दैछु। जन्मायो पनि आज त्याग्दैछु म भन्ने मेरो दुई शब्द।
किन आयो त यस्तो दिन बुवा?
हजुर, मलाई धेरै चित्त दुख्यो हुनाले मैले आज पार्टी त्याग्दैछु।
कसरी कसले चित्त दुखायो त?
आफ्नै पार्टीभित्रको मान्छे को लीलानाथ श्रेष्ठ, यिनीहरूले श्यामले, यिनीहरूले चित्त दुखाएको हुनाले आज मैले पार्टी त्याग्दैछु। पार्टी पनि जन्माएको हो मैले यहाँ मालेबाट एमाले भएर आज 82 साल 11 महिना 2 गते मैले पार्टी त्याग्दैछु। चित्त दुख्यो।
आज मिति 2082 11 महिना 2 गते शनिबारको दिन गोलबजार नगरपालिका वार्ड नम्बर 10 धर्मपुरका बासिन्दाहरू जो जो नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले सङ्गठित सदस्य पद पदाधिकारी र सम्पूर्ण
अनुसार
निम्न अनुसारको नामावली हस्तान्तरण बमोजिमका व्यक्तिहरूले सो पार्टीको सबै सदस्यता पद अव्रत परित्याग गरेको छौँ।
परित्याग
नेतृत्वको स्वेच्छाचारी, तानाशाही र अहङ्कारी शैली एवं अति कुशासन चरित्रका कारण हामीले सो पार्टीको परित्याग गरेको घोषणा गर्दछौँ।
अहङ्कारी
नेकपा
नेतृत्वकर्ता संयोजक।
नेतृत्वकर्ता संयोजक सुरेश कुमार लामा म स्वयं हो र यस गोलबजार नगरपालिका वार्ड नम्बर 10 का संयोजक यस अशोकगाछी टोलका सम्पूर्ण तामाङ टोल गाउँवासीहरूले आजदेखि नेकपा एमाले परित्याग गरेको घोषणा गरेको छु।
किरण बाबुको लेख किरण बाबुको
केटी रन्जिता।
सम्पूर्ण उपस्थित पत्रकार मित्रहरू, म एउटा प्रेस विज्ञप्ति पढेर सुनाउन गएको छु। नेकपा एमालेमा करिब 35 वर्षभन्दा लामो समयसम्म निरन्तर सक्रिय रही सङ्गठन निर्माण, विभिन्न लोकतान्त्रिक आन्दोलन र जनसेवाका कार्यहरूमा समर्पित रूपमा योगदान गर्दै आएका हामी कर्मठ, इमान्दार र स्वाभिमानी कार्यकर्ताहरू पार्टीभित्र पछिल्लो समय बढ्दो स्वेच्छाचारिता, व्यक्तिवादी कार्यशैली, विधि पद्धति र सिद्धान्तबाट विचलन तथा आन्तरिक लोकतन्त्रको क्षयप्रति गम्भीर चिन्ता व्यक्त गर्दछौँ। पार्टीलाई सही मार्गमा ल्याउन सुधारका लागि बारम्बार रचनात्मक आवाज उठाउँदा समेत नेतृत्व तहबाट कुनै सुनवाई नहुनु, इमान्दार कार्यकर्ताहरूलाई निरुत्साहित गर्ने प्रवृत्ति मौलाउनु र विचारभन्दा व्यक्तिको वर्चस्व हाबी हुनु जस्ता कारणले हामी बाध्यात्मक परिस्थितिमा पुगेका छौँ। यस अवस्थामा हाम्रो स्वाभिमान, मूल्य मान्यता र परिवर्तनप्रतिको प्रतिबद्धतालाई जोगाउँदै हामी आजका मितिदेखि नेकपा एमालेसँगको हाम्रो सबै प्रकारको सम्बन्ध साधारण सदस्य समेत नरहने गरी औपचारिक रूपमा परित्याग गरेको घोषणा गर्दछौँ। हामी विश्वास गर्छौँ कि राजनीतिको उद्देश्य पद शक्ति होइन, जनताको हित, सुशासन र नैतिकता हो। पार्टीभित्र देखिएका प्रवृत्तिकोले आज जनतामा अन्यायको अनुभूति गराएको यथार्थलाई नेतृत्वले गम्भीर रूपमा आत्मसात गर्नेछ भन्ने अपेक्षा राख्दै हामी अब स्वच्छ, उत्तरदायी र परिवर्तनमुखी राजनीतिक यात्रामा अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। धन्यवाद। आज पार्टी परित्याग गर्नेमा पूर्व सांसद जानकीराम, म सम्झना थपलिया, फुलेश्वर नायक जिल्ला कमिटी सचिवालय सदस्य, उद्योग व्यवसायी महासङ्घ केन्द्रीय सदस्य तथा जिल्ला इन्चार्ज, पशुपति शाह नेपाल उद्योग व्यवसायी महासङ्घ जिल्ला अध्यक्ष सिरहा, लक्ष्मण यादव नगर कमिटी गोलबजार, नरेन्द्र कुमार सिंह वडा नम्बर 2, वडा नम्बर 9 वडा कमिटी सदस्य। यति साथीहरूले आज हामीले पार्टी परित्याग गरेका छौँ र म।
बिना दिदी त गयो रे निधि नाना चुमुला।
उहाँ पनि बस्दा हुन्छ नि, एमाले त त्यागेकै छ पहिलेदेखि।
नामला
किन छोडिदिनु भयो एमाले भन्नुहोस् त?
लु किन छोडिदिनु? अब खै एमालेलाई त होइन, हामीले भोट दिएर।